सबैलाई नमस्कार। एउटा बुवाले यहाँ बाख्रा हेर्नुहोस्, बाख्रा पाल्नु भएको छ। ठ्याक्कै आउने क्रममा मैले भेटेँ। अब उहाँबाट केही नयाँ कुरो पाइन्छ कि, जस्तै मैले नयाँ नयाँ कुरो पाइन्छ भनेर मैले बनाउने क्रममा अहिले 16वटा बाख्रा एक्लैले पाल्नु भएको छ उहाँले। यत्र यत्र बोका छन्, ल हेर्नुहोस् है, यति ठुल्ठुलो बोका पाल्नु भएको छ ठ्याक्कै। त्यो भएर यसबाट पनि बाख्रा पालनबाट पनि फाइदा छ। तर यो बुटोलको, रूपन्देहीको बुटोलको शङ्करनगरको बजारमा भनेपछि यसरी सिरु खाएर बाख्राले सिरु खाएछन्। डाले घाँस छ हजुरको? हजुरको नाम भन्नुहोस् न।
मेरो नाम तुलसीराम सिंहजाली,
तुलसीराम सिंहजाली, पहाडघर
पहाडघर स्याङ्जा गल्याङ नगरपालिका,
नगरपालिका, यहाँ शङ्करनगर, बुटोल, बुटोल
यहाँ शङ्करनगर बुटोल शङ्करनगर होइन, शङ्करनगर के अरे तिलोत्तमा, तिलोत्तमा नगरपालिका 1।
तिलोत्तमा हो। एक भनेपछि हजुरले गाई पनि पाल्नु भएन, भैँसी पनि पाल्नु भएन, तर बाख्रा पाल्नुभयो?
यहाँ आएर पालिएन, यहाँ आएर पालिएन।
पाल्नु भएन। पहाडमा पाल्नुभयो
पहाडमा त पालियो छ, पहाडमा त अहिले पनि छ, पहाडमा त छ, छोरा बुहारी जम्मै पहाडमा छन्।
के? पहाडमा ए अहिले पनि छ? नै मैले हजुरलाई भन्न खोजेको के हो भने, जस्तै कि यो बेलामा यो बजार एरियामा ठ्याक्कै बुटोलको यो बजारमा चाहिँ नि तपाईँले यतिका बाख्रा पाल्नुभएको छ।
हजुर,
तर बाख्रा पाल्दाखेरि जस्तै कि एकदम डाले घाँस चाहिन्छ, पहाडी एरियामै पाल्न सकिन्छ भन्ने भएको भएर तपाईँले त पाल्नुभयो नि यतिका। तपाईँलाई केही गाह्रो भयो बाख्रा पाल्दाखेरि?
गाह्रो त अब खासै गाह्रो त केही पनि छैन, किनभने गाह्रो भएको हो।
छैन। आजभोलि बुढेसकाल भएको भएर अलिअलि गाह्रो हो।
पहिला राम्रै गरी पालियो, दुइटै स्वस्थ हुँदासम्म। अहिले फ्यामिली अलि अस्वस्थ हुँदाखेरि अलि मलाई गाह्रो परेको छ। यताउति हिँड्न छोडेर हिँड्न पाइन्न, किनभने उसले दाना पानी गर्न सक्दैन।
पाइन्न।
अब यसरी चराउन एक बेला भए पनि उसले खोलेर चढाउन सक्दैन क्या। त्यही कारणले म अन्त फुट्किन पाएको छैन, त्यही हो एउटा असुविधा। नभए भने खासै पाल्नको लागि त अब दाना पानी ल्याउने हो, माउहरूलाई पकाएर खुवाउने हो, उनीहरूलाई मुसेर खुवाउने हो। त्यही गर्दाखेरि ठिकै छ।
ठिकै छ नि त एकदम।
हजुर,
यतिको बोकालाई कति यति पर्छ
यस्तो बोकालाई त अब कति भन्ने हो र, भन्न त 40-42 भन्ने हो के अरे।
भन्न त पऱ्यो गरे, किसानले त आफ्नो मालको त पैसा त च्याम्मा पार्न पऱ्यो गरे।
पार्न पऱ्यो त 40-42 त भन्नै
यो कति किलो होला अन्दाज?
मेरो हिसाबमा त यो त कमसेकम त हुनुपर्ने हो, 25-30 किलो त हुनुपर्ने है।
पर्ने हो के अरे। अब त्यस्तो त्योभन्दा कम छैन, त्योभन्दा माथि कति छ अब।
छैन। त्यही त। त्यसो भए त बाख्रा पाल्नुमा त रस पर्ने हो नि त एकदम। फेरि कसै कसैले त बाख्रा पाल्न त बहुत दुःख छ क्या, मेमे गरे गरे गर्छन्, कराउँछन्।
अब त्यस्तै हो, आफ्नो माथि निर्भर हुन्छ।
एकदमै राम्रो। भनेपछि अब यति बाख्रा पाल्नु भएको छ। अब तपाईँले घटाउनलाई घटाउने कि बढाउने यत्तिकै पाल्नुहुन्छ?
अब घटाउने हो, घटाउने हो।
घटाउने हो। अब नसक्नेको हिसाबले
पाठीहरू छ, गोडा 2-3 वटा पाठी छ।
तिनीबाट बढ्छन्।
अब त्यो राख्यो भने त बढ्छ, अब तिनीलाई आयो भने खोज्न आउने पार्टी आयो भने बेच्ने हो त्यो सानो पाठीहरू।
जस्तै यिनलाई दाना खुवाउँदाखेरि, यिनलाई दाना खुवाएपछि के खुवाउने?
माउ त झ्यासै लैजान्नन्,
दाना खुवाउनुहुन्छ?
दाना त खुवाउने, दुई बेला दाना खुवाउनु पर्छ, दुई टाइम।
दुई टाइम दाना खुवाउनु पर्छ। के खुवाउनुहुन्छ? बजारबाट किनेर खुवाउनुहुन्छ कि?
किनेर त हो, अब यहाँ त कहाँ, अब गहुँ बोका जतिलाई पाठाहरू जतिलाई गहुँ खुवाउने हो एक बेला, त्यहाँबाट फेरि चापट भन्ने हुन्छ, चापट मुसेर खुवाउने हो दुई बेला।
ए
अहिले लगेर पनि खुवाएर राख्ने हो। अर्को के अरे माउहरूलाई फेरि अर्को ऊ भन्ने हुन्छ नि, के गुडा भन्ने हुन्छ नि एउटा बरन, त्यो पकाएर खुवाउने।
बरान त्यो पकाएर खुवाउने।
त्यसमा पिठो सिठो छ भने मिसाउने, त्यस्तै त्यस्तै अन्यको धुलो सुलो त्यस्तै जे जे छ।
त्यसो भने बाख्रा पालनमा खासै दुःख लागेन हजुरलाई?
खासै दुःख त छैन भनौँ। अब अहिले चराउने ठाउँ पनि यस्तै घडेरीहरू छ यताउता, पानी आउँदा पानी त जम्छ, तैपनि पानी यहाँ अलि चाँडै सुक्छ, धेरै बेर रहन्न। त्यही भएर चराउन त अलिकति पानी बस्यो भने, पानी आउँदा पनि पानी बस्यो भने खोल्यो भने चर्छन्, ठिकै छ।
त्यसो भने नेपालमा केही पनि छैन भनेर विदेश गएका साथी मित्र इष्टमित्र अब 3 करोड नेपालीमा के भन्न चाहनुहुन्छ? नेपालमा पनि गर्नेहरू पनि त रहेछ नि।
अब गर्न मेहनत गर्नुपर्छ,
तपाईँले नै यतिको उमेरमा यत्र बाख्रा ल्याएर पाल्नुभएको छ, चराउनु भएको छ, मजाले यहाँ आउनुभएको छ, नत्र भने तपाईँ त बुढो भयो भनेर घर बस्यो भने त हुन्थ्यो नि।
खर्च लाग्छ। अब भन्नुहोस् न, यहाँ 18 वर्ष कमसेकम 20 वर्ष भयो मैले बाख्रा पाल्न लगाएको।
20 वर्ष भयो
अब 62बाट एउटा पाठी ल्याएर पाल्न लगाएको हो, एउटा पाठीबाट हो बनाएको थियो।
एउटा पाठीबाट पालेको, अहिले तपाईँले 22वटासम्म बनाउनु भयो।
अब अहिले त छैन, घट्दै गएको छ। त्यही पनि अब पाठी पिठी छ भने तिनलाई उ गर्ने हो।
एकदमै राम्रो।
र अब मेरो उमेर पनि पुग्दै गयो क्या, अब
ए ठिक ठिक ठिक।
80 वर्षको भएँ, अब कति उ गर्ने भइयो त नि, अब 2 साले हो
तपाईँ 80 वर्षको हुनुभयो? 80 वर्ष त तपाईँले भत्ता खाइरहनु भएको छ, कतिचोटि भत्ता खानुभयो?
खाइएछ।
खाइरहनु भएको छ होइन त?
हजुर,
80 अझै त हट्टाकट्ट अझै निरोगी हुनुहुन्छ तपाईँ त।
70 सालदेखि भट्टा खाएको हो।
80 तपाईँ त त्यसो भने त 125-30 वर्ष बाँच्नुहुन्छ हो, मेरो आशीर्वाद लाग्छ तपाईँलाई।
हेरौँ अब कहाँसम्म पुग्छ अब। ल ल, आशीर्वाद लागोस् हजुरहरूको।
किनभने तपाईँ अझै निरोगी हुनुहुन्छ कि हट्टाकट्टा हुनुहुन्छ,
अब त्यस्तै हो भने त कतिचोटि त बिमार, ठुल्ठुलै बिमारमा बचिएको छ कि र अहिलेसम्म।
बच्चिनु भएको छ।
एक्सिडेन्ट पनि भइयो यहीँ उसमा मणिग्राममा उसले हालेर माइक्रोले हानेर
तपाईँलाई बच्नुभयो?
यो खुट्टा पनि भाँचिएको हो, यो पनि अपरेसन भयो, टाउको अपरेसन गरेर बचेको हो।
ए हो है, बच्नुभएको हो।
इन्डियातिर थिएँ, इन्डियातिर पनि उहाँ कहिले उसको के अरे पत्थरीको पनि अपरेसन गरिएको छ।
ल त्यसो भने सर्टकटमा भनिदिनुहोस् न, बाख्रालाई सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो? बाख्रामा यिनलाई जुकाको दबाई, यिनलाई चाहिँ नि खानपिनमा घाँसमा के ध्यान दिनु पर्यो? तपाईँ गरेको
यिनीहरूलाई ध्यान दिन त यही पर्छ, अलिक जुकासुका लायो त्यसरी भयो भने, माते लायो भने यिनीहरूले दाना पानी कम खान्छ, घाँस कम खान्छ, त्यो बेलामा औषधि ल्याएर खुवाउनु पर्यो।
खुवाउनु पर्यो,
नै भने नियमित हो भने 3-3 महिनामा खुवाउनु पर्छ।
खुवाउनु पर्छ।
अब उहाँ जसरी बताउँछन् मात्राहरू उहाँले बताउनुहुन्न, हामीले ओजन बताउनु पर्छ।
ओजन बताउनु पर्छ।
हामीले ओजन बताएपछि
त्यसो भए तपाईँको हिसाबले त यिनीहरूलाई ओजनको हिसाबले खुवाउनु पर्यो। वेटका हिसाबले।
वजनको हिसाबले
धेरै हाई पावरको दबाई खुवाउन हुन्न, यिनीहरूलाई असर गर्छ।
होइन, त्यो त उहीँबाट पुरै भन्ने हो। त्यसपछि टनिक खुवाउनु पर्यो, लिभर टनिक खुवाउनु पर्छ होइन अनिवार्य। अरू त खासै बिमार भयो भने मात्रै अरू केही दबाई खुवाउनेहरू डक्टर सक्टर ल्याएर उ गर्ने हो, नै भने नियमित खुवाउने खास त्यही हो।
त्यसो भने बाख्रा पालनमा राम्रोसँग गर्ने हो भने घाटा छैन, फाइदा छ।
अब सबै टोटल क्यालकुलेसन गर्ने हो भने त के कसो हुन्छ, अब ल्याइन्छ खुवाइन्छ, अब बेच्दाखेरि दाम पर्छ, त्यही हो।
पर्छ हो, तर अब
अब त्यो घटी बढी भन्ने कुरो अब हिसाब राखेको छैन मैले, नराख्ने कुरा।
राखेको छैन। तर गरे पनि त एउटा गर्नुपर्छ गाउँमा, खाली बस्नु भएको छैन, पैसा त आयो नि,
हुनुलाई अब सुरुदेखि भनौँ न, सुरुदेखिको एउटा हिसाब त राखेको छु मैले, कति बेचियो भन्ने एउटा
कति बेच्यो भन्ने।
क्वान्टिटीमा भन्ने हो भने 100बाट माथितिर गएको छ बेचाइ।
ए
एमाउन्ट भन्ने हो भने करिब करिब अब 12 लाख जति त हिसाब आउँछ होला सुरुदेखिको भन्नाले।
12 लाख तपाईँको सुरुबाट गर्दाखेरिको।
हो,
ठिकै हो, राम्रो हो, त्यति भन्न राम्रै कुरा गर्नुभयो हजुर।
अब त्यति गरिएको छ के अरे।
हेर्नुहोस् यसरी पाल्नुभएको छ उहाँले बाख्रा।
अब
मैले हजुरलाई भन्न खोजेको के हो भने बुटवलको बजारमा यसरी शङ्करनगरमा ल हेर्नुहोस् यसरी बुवाले बाख्रा पाल्नु भएको छ र हामीले यसरी पनि त फाइदा लिन सक्ने रहेछ भनेर उहाँको कुरा केही नयाँ पाइन्छ कि भनेर, केही उहाँबाट नयाँ कुरा ज्ञानहरू पाइन्छ कि भनेर मैले भिडियो ल्याउन खोजेको। जस्तै पाहाडमा मात्रै बाख्रा पालिन्छ, पाहाडमा मात्रै बाख्रा पाल्न सकिन्छ, घाँस हुन्छ, यहाँ तराईमा सकिन्न भन्न भयो भनेको भएर नै मैले उहाँलाई यो कुरो राख्न खोजेको। एकदमै राम्रो कुरा गर्नुभयो, मैले उहाँलाई धन्यवाद दिन चाहेँ। हजुरले के भन्नुहुन्छ अन्त्यमा? एकदमै राम्रो कुरा गर्नुभयो हजुरले, केही गर्नुपर्छ बाख्रा पालनमा, धेरै दबाईको बारेमा यिनको बारेमा भन्नुभयो, यति पाल्दै आएँ भन्नुभयो।
हो,
भनेपछि बोका हुर्काउन खसी हो कि बोका हो यो?
बोका यस्तो भयो, पहिला खसी बनाइन्थ्यो, अहिले खसी फेरि कसैले नखाने भयो।
अहिले त खसीमा धेरै बोसो हुन्छ भनेर नखाने भयो।
खसी नखाने हुँदाखेरिमा अहिले बोका मात्रै राखिन्छ, त्यही भएन सबै बोका रहन्छ, खसी बनाइन्न,
अब खसी बनाउनु न सबै बोकै बनाउने हो।
बोकै बोकै रहन्छ।
हो है, ठिक हो, एकदमै राम्रो कुरा।
त्यही त। औ ल ल ल
ल मैले हजुरलाई धन्यवाद दिन चाहेँ, उहाँले बोलाउँदै हुनुहुन्छ।
ल हजुर पत्रकार भन्नुभयो के ल ल हुन्छ,
एकदमै मैले हजुरलाई भनेर एकदमै राम्रो अब उहाँले यसरी गर्नुभएको छ।
ल हजुरलाई पनि धन्यवाद छ, यहाँ दिनुभयो।
मैले यस्तै यस्तै खालका भिडियोहरू लिएर आएको छु, त्यो भएर चाहिँ मेरो युट्युब च्यानलमा हेर्नुहोला र कमेन्ट गर्नुहोला, लेखेर पठाउनुहोला। फेरि पनि मैले पुनः सन्देशमूलक भिडियो ल्याउने छु भन्दै म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।